हेलो हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। अनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा हजुरहरू सबैजनालाई। हजुरहरू, हाम्रो यहाँ चाहिँ पानी परेर परेर मैले भिडियो पनि गर्न पाइरहेको छैन हजुरहरू, आफ्नो बारीको है। अनि म चाहिँ देखाउँदैछु है त, हेर्नुहोस् न पानी परेर पनि फेरि अस्ति भर्खर टिपेको थिएँ सिस्नो। ए सिस्नो टिप्ने बेला भइरहेको छ हजुरहरू। अहिले चाहिँ पानी अलि बिदो भएको छ हाम्रो त यहाँ चाहिँ। हिजो पनि दिनमा नि पानी पर्यो हो, अनि राति पनि पानी पर्यो, अहिले बिहान पनि पानी, अहिले अलि अथवा रोकिएको छ है त हजुरहरू। यस्तो राम्रो भइरहेको छ है सिस्नो चाहिँ, यस्तो राम्रो भएको छ है त। हेर्नुहोस् पर पनि छ, यता पनि छ, तर घाम लागेपछि टिपी खानालाई ठिक्क भएको छ हजुरहरू। पेलुङ फुल चाहिँ पानी बेसी भएर सिधा हुने जग्गामा ढली पठाएछ। ए कस्तो राम्रो फुल। अनि यतापट्टि चाहिँ मेरोमा पोइसाग पनि हुँदै रहेछ है त हजुरहरू, पोइसाग पनि हुँदैछ, फुल यस्तो राम्रो फुलेको छ। यहाँ पोइसाग पनि हुँदैछ। यता यो फुल छ, यसको चाहिँ हामी माथि माथि सबै टुप्पा काटिदिनु पर्यो सोच्दैछौँ। टुप्पा काट्यो भने भोलि पर्सि ठिक्क दिवाली बेलामा मजाले खिल्छ नि त यो फुल। अहिलेसम्म हामीले काटेको चाहिँ छैन हजुरहरू। यहाँ पनि पोइसाग यत्रो यत्रो भइरहेछ है त हजुर। यहाँ चाहिँ मेरो साइकलको चेन थियो रहेछ कि वेस्टेड, यतिको राखेको वालमा, त्यही भएर मैले छोडिदिएँ। यहाँ पनि छ पोइसाग। अब यति बेर चाहिँ काट्यो भने यसले धेरै हाँगा हालेर आउँछ नि खानको लागि, तयार छ है त हजुरहरू यो पोइसाग पनि। अब यसलाई त केही हुँदैन होला नि त शीतमा छुँदा भनेर चाहिँ मैले छोएको, नभए प्रायः सब्जीहरूलाई शीतमा छुनु हुँदैन हजुरहरू। यहाँ हेर्नुहोस् न त यी फुल यस्तरी फुल्दैछ है त, सबैको यो काटिदिनु पर्ने भएको छ कि। यो काटेपछि फेरि यो कोपिलाको माया लाग्छ। ए यतापट्टि पनि छ, यसको यतापट्टि पनि छ। मैले चाहिँ योहरू चाहिँ बोरामा लगाएको छ हजुरहरू। हजुरहरू कतिजनालाई त थाहा छ, मैले बोरामा यसरी लगाएको छु। अब चाहिँ यिनीहरूलाई घाम लागेको बेला या फेरि भ्याएको बेला कहिले हुन्छ यिनीहरूलाई निकालेर उतापट्टि हटाएर चाहिँ मजाले काटिदिनुपर्छ हजुरहरू। त्यहाँबाट दिवालीको टाइममा मस्त फुल्छ यिनीहरू। यस्तो राम्रो फुलिरहेको छ अहिले यतापट्टि पनि अनि यतापट्टि पनि यसरी फुल्दैछ। अनि पानी चाहिँ एकदम सिमसिम परिरहेको छ हजुरहरू, एकदम जाडो भएको छ है हजुरहरू अहिले चाहिँ। हेर्नुहोस् है यता यस्तो छ सिस्नो, यो चाहिँ सिस्नो है हजुरहरू, सिस्नो। यहाँ हेर्नुहोस् न कस्तो राम्रो छ है। अस्ति नैको अलिक दिनको घामले चाहिँ यस्तो भइहाल्यो हो, फेरि पानी पर्न थाल्यो यस्तो सिस्नो। यता चाहिँ यो फुल पनि छ है त हामीसँग। ए अबै यहाँ त झुस्ले रहेछ। ए ओ यस्तो खतरा यो झुसुले त एकदम चिलाउँछ पनि हजुरहरू, खुजुली हुन्छ है यो झुसुलेदेखि चाहिँ, होसियार रहनुहोला। यतापट्टि पनि यसरी फुल फुलेको रहेछ राम्रो। यता अर्को पनि छ है, दुइटै देखाउनु पऱ्यो। राम्रो फुल फुलेको छ, पानी झर्दैछ टप्काना। यो अर्को खालको फुल है हेर्नुहोस् है। अनि यहाँ फेरि अर्को खालको पनि छ है, अर्को खालको पनि छ। पानी धेरै भयो के, पानी धेरै भयो। यो कस्तो राम्रो देखिएछ है। यतापट्टि फुलहरू छन्। यता चाहिँ मेरोमा भएको निम्बुहरू छ है त हजुरहरू, यसरी फल्दैछ है निम्बु। हेर्नुहोस् हजुरहरू, मैले चाहिँ आज केही हार्भेस्टिङ गर्नेवाला छैन हजुरहरू, म चाहिँ यसरी देखाउने छु है त हजुरहरू बाहिर बाहिरबाट। आजको भिडियोमा चाहिँ ऊ माथि माथि पनि हेर्नुहोस् पुरा निम्बु फलेको छ, यतापट्टि पनि फलेको छ। अनि यहाँबाट पनि मैले हजुरहरूलाई देखाएँ, यता कुना कुनामा पनि छ यसरी। अनि यो निम्बु चाहिँ बाह्रमासे जस्तो है हजुरहरू, फुलिरहन्छ फलिरहन्छ। यो चाहिँ छेउछेउमा हेर्नुहोस् चिचिलाहरू है, कोही सानो छ यहाँ चिचिला भने, कोही यत्रो भएको छ, कोही यत्रो छ। ए अनि कोही चाहिँ टिपेर खाने बेला पहेँलो भइसकेको छ हजुरहरू। भित्रभित्र हेर्नुहोस्, यो पहेँलो हुँदैछ। अनि फुल पनि म हजुरहरूलाई देखाउँछु है त। यी फुल यहाँ हेर्नुहोस्, यो फुल पनि फुल्दैछ है त। यो निम्बुको फुल पनि फुल्दैछ। यहाँ हेर्नुहोस्, यी फुल। पानीले के गर्ने र, आफ्नो भएको तरकारीहरू टिपी खान पाउँदैन। अहिले पानी नै पानी छ, शीतमा फेरि बारीमा पस्नु हुँदैन हजुरहरू। हेर्नुहोस् न, ए यतापट्टि पनि छ है। ए फुल यहाँ पनि छ फुल, यतापट्टि पनि छ यो यस्तो फुल फुलेको। वाउ, यो चाहिँ यस्तो राम्रो देख्दैछ नि फुल फुलिरहेको। हामीसँग चाहिँ हजुरहरू यो कडी पत्ता पनि छ है, कडी पत्ता पनि छ, यस्तो राम्ररी भइरहेको कडी पत्ता। किम्मु पनि छ, तर किम्मु चाहिँ बाख्राले खाइदिएर यो यस्तो हाँगा भयो। किम्मु पनि फल्दैछ, यता पनि छ, किम्मु पनि छ। अनि यहाँ छ फुल फुल्दै गरेको। अब हजुरहरू बारीमा, मेरो बारीमा चाहिँ तरकारी नभएको होइन, तरकारी भएको छ कि। यस्तो मुन्टाहरू, फर्सीको यस्तो मुन्टाहरू भइरहेको छ। यहाँ हेर्नुहोस् हो, छेउमा मात्रै आएमा चाहिँ फर्सीको मुन्टा भइरहेको छ। त काँक्रा पनि टिपेर खाने बेला भइरहेको छ। अनि भिन्डी पनि भइरहेको छ होला, सिमी पनि भएको छ हजुरहरू। म चाहिँ बारीबाट सब्जी टिप्न सक्दिनँ किनकि पानी परिरहेको छ, 3 दिन भइसकिसक्यो है पानी पर्दै रहँदै पानी पर्दै रहँदै। यस्तोमा चाहिँ म बारीमा पसेँ भने के हुन्छ भने फेरि टिप्यो ओऱ्यो भने सबै पिल्सिन्छ क्या हजुरहरू। कुन्ताको पानी धेरै भएर पिल्सिन्छ। अनि फेरि म पसेर फेरि टिपेँ भने पनि फेरि पिल्सिने डर हुन्छ। त्यही भएर म चाहिँ आज बारीबाट तरकारी टिप्ने छैन हजुरहरू। यस्तो छ। आज चाहिँ म बारीबाट केही पनि सब्जी टिप्नेवाला छैन। आज चाहिँ म मार्केटबाट ल्याएको सब्जी देखाउने छु है त हजुरहरूलाई। अब यहाँ बारीबाट टिप्न नपाएको कारणले चाहिँ हामीले मार्केटबाट लिएर आएको छौँ तरकारीहरू, कति अब आफूलाई चाहिने है लिएर आएको छौँ। म खालि साइड साइडबाट मात्रै नै हिँड्दैछु। ए मेरोमा भएको काँक्रा पनि ठुलो भएछ है, छुनु हुँदैन भन्छ है। काँक्रा पनि ठुलो भएछ, अस्ति नै देखाएको। अनि यता पनि छ, यी सिमीहरू पनि छ है। अब म यति नै, यहाँभन्दा म बारीमा पस्दिनँ। अब म चाहिँ निस्केको, पानी एकदम पर्दैछ हेर्नुहोस् न हजुरहरू, सिमसिम पानी पर्दैछ अहिले पनि। ल अब म चाहिँ मार्केटबाट ल्याएको तरकारीहरू देखाउने छु है त। योभन्दा पहिला नै अलि देखाएको थियो होला कहिले कहिले है, तर मैले चाहिँ आज चाहिँ आफ्नो घरको नभएर मार्केटबाट ल्याएको तरकारीहरू हजुरहरूलाई देखाउँदैछु, हेरिदिनु होला। ल हजुरहरू, यहाँ चाहिँ हामीले आलु लिएर आएका छौँ। यहाँ छ टमाटर हजुरहरू, चाहिँ हाम्रो बारीको होइन है टमाटर चाहिँ हामी प्रायः यो खान्छौँ। सानो टमाटरभन्दा चाहिँ हामी घरमा युज गर्नु चाहिँ खालि यो टमाटर युज गर्छौँ है हजुरहरू। यो टमाटर भइगयो। अनि यहाँ बन्दाकोपी छ, मार्केटबाट लिएर आएको। यहाँ पनि छ है बन्दाकोपी यस्तो छ। अनि यहाँ फुल, फुलकोपी, भिन्डी, यो चाहिँ हामीले तरकारी किनेर लिएर आएको हजुरहरू। पानी परेको परै गर्छ। आफ्नोमा भएको यसो अलिअलि अर्ग्यानिक तरकारीहरू टिपेर खान त पाइन्छ, जस्तो छ त्यस्तै हजुरहरू, तर पानी परेकोले टिप्न पाएको छैन। ए हजुरहरू, यो चाहिँ हामीले मार्केटबाट ल्याएको तरकारी हो है, मेरो आफ्नो बारीको होइन हजुरहरू। ल हस् त हजुरहरू, यसैको साथ म भिडियो पनि यहीँ एन्ड गर्छु हजुरहरू। हस् त, बाई। फेरि भोलि आउनेछु म नयाँ भिडियो लिएर, तब तकको लागि हेर्दै गर्नुहोला।